संसदमा मन्त्रीहरू जाने भनेको जनताका कुरा सुन्नलाई हो। तर हाम्रा मन्त्रीहरू संसद बैठक चलिरहँदा मस्त निदाइदिन्छन्। मन्त्रीहरूलाई पनि निन्द्रा लाग्छ। निन्द्रा लागेपछि सुत्नुपर्छ, तर सुत्ने ठाउँ संसद चाहिँ होइन। साउन 14 गते बिहिबार राष्ट्रिय सभाको बैठक। पहिलो लहरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बसेका थिए उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई। राष्ट्रिय सभामा नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिन राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री ओली उपस्थित थिए। प्रधानमन्त्री जाने भएपछि मन्त्रीहरू पनि पुगे, तर छलफलमा जब सांसदहरू बोल्न थाले मन्त्रीहरू निदाउन थाले। एकपटक यो फोटो हेर्नुहोस् त। प्रधानमन्त्री ओली सांसदले के भन्दैछन् भनेर सुनिरहेका छन्। सँगै बसेका अर्थमन्त्री पौडेल, खेलकुद मन्त्री चौधरी र रक्षा मन्त्री राई एकै पटक निदाएका छन्। साउन 7 गते प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ यसरी नै निदाइरहेका थिए। कतिसम्म भने प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्दा समेत थाहा पाएनन्। उनीभन्दा पछाडिको लहरमा बसेका अरू मन्त्रीहरूले प्रधानमन्त्रीलाई नमस्कार गरे। मन्त्री गुरुङ निन्द्रामा मस्त। नेपालको संसदको बैठक अहिले लाइभ नै हेर्न सकिन्छ। त्यसैले संसदमा भएका एक एक घटना आम नागरिकको पहुँचमा छ। त्यसैले कहिले सुर्ती खाएको दृश्य भाइरल हुन्छ त कहिले सांसद वा मन्त्री निदाइरहेको तस्बिर बाहिर आउँछ। यहाँ स्वाभाविक प्रश्न उठ्छ के हाम्रा मन्त्रीहरू यति धेरै काम गर्छन् जो एकछिन संसदमा गएको बेला पनि निदाउन पुग्छन्? मन्त्रीहरूले कतिको काम गरेका छन् त्यो त जनताले महसुस गरेकै छन्। धेरैले त हाम्रा मन्त्रीहरू पद ओगट्न मात्र त्यहाँ गएको ठान्छन्। जनताले महसुस हुने गरी काम नभएको पनि सत्य हो, तर हाम्रा मन्त्रीहरू फुर्सदिला पनि छैनन्। बिहान सबेरैदेखि मन्त्रीहरूको व्यस्तता सुरु हुन्छ। बिहान उज्यालो हुनासाथ मन्त्री क्वार्टरमा भिड लाग्छ। कोही दलको कार्यकर्ता होला, कोही कर्मचारी होला, कोही ठेकेदार र कोही बिचौलिया। स्वार्थ समूहले मन्त्रीहरूलाई कसरी कब्जामा पार्छन् र मन्त्रीहरू पनि कसरी नतमस्तक हुन्छन् भन्ने हालै निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुसवाला अडियो सुनेर थाहा पाइहाल्नुभयो होला। मन्त्री भेट्न जानेहरूको उद्देश्य एउटै हुँदैन। कसैको जागिर मिलाउनु पर्ने हुन्छ, कसैको ठेक्का मिलाउनु पर्ने त कसैको अनेकन काम गराउन भनसुन गरिदिनु पर्ने। कर्मचारी र ट्रेड युनियनका नेता सरुवा मिलाउनु पर्ने एजेन्डाले मन्त्री भेट्छन्। सजिलै मन्त्री भेट्न नपाउने चाहिँ सर्वसाधारण जनताले मात्रै हो। बिहानदेखि क्वार्टरमा लागेको भिडलाई जसो तसो पन्छ्याएर मन्त्रीहरू सिंहदरबार पुग्छन्। त्यहाँ पनि उस्तै भिड लागिसकेको हुन्छ। भेटघाट मात्र होइन, छलफल, बैठक, गोष्ठी, अन्तर्क्रिया जस्ता कार्यक्रम पनि उत्तिकै हुन्छन्। हरेक मन्त्रीका सचिवालय त हुन्छन्, तर न मन्त्रीले सचिवालयको सही सदुपयोग गरेर समय व्यवस्थापन गर्छन्, न सचिवालयले मन्त्रीलाई सहीसँग बाटो देखाउन सक्छन्। भद्रगोल ढङ्गले मन्त्री यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ गरिरहेका हुन्छन्। सचिवालयका मान्छेहरू डायरी र कलम च्यापेर मन्त्रीको अघि पछि गर्छन्। मन्त्रालयबाट निस्किएपछि पनि मन्त्रीको भेटघाट सकिँदैन। भेटघाट कम गर्ने मन्त्रीहरू नभएका होइनन्, तर धेरैजसो मन्त्रीहरू भेटघाटमै समय बिताएर राति अबेर मात्र क्वार्टर पुग्ने गरेका छन्। कतिपयले साँझ क्वार्टरमा पनि भेटघाट जारी राख्छन्। यसरी हाम्रा मन्त्रीहरू धेरै समय अनुत्पादक काममा व्यस्त हुन्छन् अनि संसदमा वा सार्वजनिक कार्यक्रममा बेला बेला निदाउन पुग्छन्। अझ गर्मी सिजनमा मानिसहरू धेरै उपस्थित भएको हलमा त उनीहरूलाई निन्द्राले झुम्म बनाइहाल्छ। संसदमा मन्त्रीहरू निदाउनुको अर्को एउटा कारण भने संसदमा हुने बहस र छलफल पनि हो। हाम्रा संसदको छलफलहरू कर्मकाण्डी हुन्छन्। धेरैजसो सांसदहरू बोल्नका लागि मात्र बोल्छन्। हो, सांसदहरूको प्रस्तुतिको आफ्नो शैली हुन्छ। कोही प्रखर वक्ता होलान्, कोही कम। तर विषयवस्तुमा जति तयारी गर्नुपर्ने हो हाम्रा सांसदहरूले त्यो गर्दैनन्। त्यसैले संसदको निरस बहसमा मन्त्रीहरूको रुचि पनि हुँदैन होला। तर यसको अर्थ संसदमै निदाउन ठिक हो भन्ने चाहिँ होइन। मन्त्रीहरू आराम गर्न जाने ठाउँ होइन संसद।
संसद बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य गरिएको हुन्छ ताकि सांसदहरूले उठाएका मुद्दाबारे सरकारको ध्यान जाओस्। अझ पछिल्लो समय त निश्चित समयमा मन्त्रीहरूले त्यहाँ गएर जवाफ दिनुपर्ने समेत व्यवस्था गरिएको छ। त्यसैले संसद बैठकमा सुत्ने छुट कुनै पनि मन्त्रीलाई छैन। एकदमै थाक्नु भएको छ भने एकछिन आराम गरेर आउनुहोस्। सन्चो छैन भने घरमै बस्नुहोस्, संसद आइरहन पर्दैन। जो मन्त्री स्वस्थ छ ऊ बसे भइहाल्छ, तर संसदमा आएर निन्द्रा पुर्याउने काम नगर्नुहोस्। मन्त्रीहरूको काम र उपस्थितिले आम नागरिकमा आश भरोसा जागोस्। त्यसो गर्न सकिन्न भने कम्तीमा संसदमा सुतेर तमासा नगर्नुहोस्।